गणतन्त्र दिवसमा खोई प्रधानमन्त्रीको शुभकामना? ऐतिहासिक दिनमा पनि प्रधानमन्त्रीको मौनताले दिएको संकेत के हो? काठमाडौँको टुँडिखेल देशको सर्वोच्च राजनीतिक, प्रशासनिक अनि सुरक्षा नेतृत्व एउटै मञ्चमा उपस्थित। राष्ट्रपति, सभामुख, मन्त्री, सांसद, प्रधान सेनापति, उच्च अधिकारी अनि कूटनीतिज्ञदेखि विभिन्न तहका जनप्रतिनिधिसम्मको सहभागी। देशले राजतन्त्रको अन्त्य गरेर जनताको शासन स्थापना गरेको दिनको स्मरणमा भव्य समारोह आयोजना गरेको दिन। तर त्यो समारोहमा एउटा कुरा निकै अभाव खड्कियो, देशका प्रधानमन्त्री बालेन्द्र शाहको मौनता। गणतन्त्र दिवस सिर्फ एउटा औपचारिक उत्सव मात्रै होइन, यो हजारौं नागरिकको बलिदान, आन्दोलन, आँसु अनि सङ्घर्षको परिणाम हो। यही व्यवस्थाले आज नागरिकलाई बोल्ने स्वतन्त्रता दिएको छ, निर्वाचित सरकार दिएको छ, संविधान बनेको छ, स्थानीय सरकार देखिन पाइएको छ, सङ्घीयता, समावेशिता, अधिकार अनि अवसरका ढोका पनि खुलेका छन्। यही गणतन्त्रले एउटा सामान्य नागरिकलाई देशको प्रधानमन्त्री बन्ने बाटो पनि खुलाइदिएकै हो। त्यसैले यस्तो ऐतिहासिक दिनमा देशका प्रधानमन्त्रीबाट राष्ट्रका नाममा सन्देश आउने अपेक्षा स्वाभाविक हो। विश्वका धेरै लोकतान्त्रिक मुलुकमा राष्ट्रिय दिवसका दिन सरकार प्रमुखले नागरिकलाई सम्बोधन गर्ने, उपलब्धि स्मरण गराउने अनि भविष्यको दिशा प्रस्तुत गर्ने परम्परा नै रहेको छ। तर नेपालमा भने त्यो आज देख्न पाइएन। किन? किनकि प्रधानमन्त्री शाह समारोहमा श्रीमती सबिना काफ्लेसित उपस्थित त हुनुभयो, तर सम्बोधन नगरी फर्किनुभयो। अझ चासोको विषय के भने गणतन्त्र दिवसको अवसरमा उहाँको तर्फबाट कुनै पनि औपचारिक शुभकामना सन्देश पनि यो समाचार तयार पार्दासम्म सार्वजनिक भएको छैन, न प्रधानमन्त्री कार्यालयबाटै कुनै विज्ञप्ति नै आएको छ अनि सामाजिक सञ्जालमा रमाउने प्रधानमन्त्रीको न कुनै पोस्ट पनि आएको छ। जबकि प्रधानमन्त्री शाहले नयाँ वर्ष, बुद्ध जयन्ती, मातातीर्थ औँसी जस्ता अवसरमा चाहिँ उही सामाजिक सञ्जाल अर्थात् फेसबुक मार्फत शुभकामना व्यक्त गर्दै आउनुभएको छ। अहिले उहाँको फेसबुक पनि मौन छ। प्रश्न उठेको छ, यो केवल छुटेको औपचारिकता हो या सुनियोजित राजनीतिक सन्देश? प्रधानमन्त्री कार्यालयले यसअघि नै राष्ट्रपति रामचन्द्र पौडेललाई समारोहमा सम्बोधन गर्न आग्रह गर्दै पत्रचार गरिसकेको थियो। राष्ट्रपतिले सम्बोधन गर्नुभयो पनि, तर यससँगै एउटा स्थापित राजनीतिक परम्परा भङ्ग भयो। किनकि विगतमा गणतन्त्र दिवसको अवसरमा सरकार प्रमुखले राष्ट्रका नाममा धारणा राख्ने अभ्यास रहँदै आएको थियो। प्रधानमन्त्री शाहले किन बोल्नु भएन, किन शुभकामना दिनु भएन, किन यस्तो दिनमा पनि मौनता नै उहाँले रोज्नुभयो? यति बेला यी प्रश्नहरू राजनीतिक वृत्तमा पेचिलो बनिरहेको छ। प्रधानमन्त्रीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि समारोहमा सहभागिता त जनाउनुभयो, तर उहाँबाट पनि गणतन्त्र दिवसको अवसरमा अहिलेसम्म कुनै पनि सार्वजनिक शुभकामना व्यक्त भएकै छैन। उहाँको सामाजिक सञ्जाल पनि आजको दिनमा सुनसान अनि मौन छ। यद्यपि रासपाले पार्टीको आधिकारिक फेसबुक पेज मार्फत चाहिँ पोस्टर राख्दै गणतन्त्र दिवसको अवसरमा शुभकामना दिएको छ। पार्टीका केही नेताहरूले व्यक्तिगत रूपमा शुभकामना व्यक्त गरिरहेका छन्, तर देशको प्रधानमन्त्री मौन बस्दा त्यसको केवल एउटा पोस्ट छुटेको अर्थ मात्रै राख्दैन। यसले राजनीतिक, मनोवैज्ञानिक दृष्टिकोण र व्यवस्थाप्रतिको भावनासम्मको सङ्केत गर्न सक्छ। किनकि गणतन्त्र केवल सत्ता परिवर्तन होइन, यो नागरिक सर्वोच्चताको घोषणा हो र यस्तो दिनमा सरकार प्रमुखको मौनता स्वाभाविक भन्दा धेरै ठूलो प्रश्न बनेको छ। परम्परा तोड्नु र क्रमभङ्गता गर्नु आफैमा नराम्रो हुँदै होइन, तर जसको जगमा आफ्नो अस्तित्व टिकेको छ त्यही ऐतिहासिक उपलब्धिलाई नजरअन्दाज गर्नु वा बिर्सन खोज्नु चाहिँ क्रमभङ्गता होइन, यो ऐतिहासिक विस्मृति र राजनीतिक अपरिपक्वता बन्न सक्नेछ। काठमाडौँको सडकबाट सिंहदरबार र बालुवाटारसम्मको यात्रा तय गराउने यो गणतन्त्रप्रति प्रधानमन्त्रीज्यूको यो मौनता केवल एउटा संयोग मात्रै हो कि कुनै राजनीतिक कोर्सको संकेत, समयले पक्कै बताउनेछ। तर आज नागरिकले खोजिरहेका छन् गणतन्त्र दिवसमा खोई प्रधानमन्त्रीको शुभकामना?
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।